नमस्ते दर्शकवृन्द, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रेम टुके ब्लगबाट। जहाँबाट हेर्दै हुनुहुन्छ कृपया मेरो युट्युब च्यानल प्रेम टुके ब्लगलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला। दर्शकवृन्द हो, आज म नितान्त नयाँ किसिमको भिडियो लिएर हजुर समक्ष प्रस्तुत भइरहेको छु। दर्शकवृन्द, नेपाली टेलिसिरियल कान्छीको 246औँ भागको संक्षिप्त विवरण म तपाईहरूलाई सुनाउन गइरहेको छु। हो दर्शकवृन्द, सागर हराएर कान्छीलाई धेरै तनाव भइरहेको थियो पहिलेदेखि र धेरै खोजी कार्य भइसकेपछि सागर जिउँदैछ भन्ने कुरा उनीहरूले निर्णय गर्छन् र सागरलाई खोज्नको लागि कुनै एउटा घनघोर जङ्गलमा उहाँको लोकेसन मोबाइलमा देखिएको कारणले गर्दा त्यहाँ पुगेका हुन्छन् र कान्छीलाई सहायता गर्न कान्छीकै दाई र देवर सँगसँगै हुन्छन् र पछि बिचमा कान्छीका दाईले कान्छीलाई, कान्छी अब यो घनघोर जङ्गलमा हामी नजाउँ, यहाँ जे पनि हुनसक्छ, आफ्नो ज्यानको खतरा हुनसक्छ, त्यस कारण फर्क्यौँ भनेर धेरैचोटि आग्रह गरिसकेपछि पनि कान्छी नटेरी नटेरी म मेरो श्रीमानलाई भेटाएरै छोड्छु भन्ने अठोट लिएर अगाडि बढिरहेकी हुन्छन्। र यसै क्रममा अघिल्लो हप्ता टुङ्गिएको थियो यो भिडियो र त्यहाँ चाहिँ एउटा त्यो जङ्गलमा नजाउँ नजाउँ भन्दा भन्दा एउटा बडेमानको बाघ अगाडि देखिन्छ र उनीहरू त्यहीँ अत्तालिएर रोकिन्छन् र पछि कान्छीको दाजुले नजानी नै निर्णय गरेका थिए, तर कान्छीले बहुत हिक्मत गरेर अगाडि बढ्ने निर्णय गरिन् र पछि लास्टमा कान्छीलाई उनका दाजु र देवरले पनि साथ दिए र अगाडि बढ्ने क्रम जारी नै भइरहेको थियो सागरलाई खोज्नको लागि। र त्यसै क्रममा उता सागरका पहिलेका प्रेमिका भन्ने प्रिया र जुने उनीहरू पनि कान्छीलाई दुःख दिनको लागि भनेर त्यसै जङ्गलमा कान्छीलाई फलो गर्दै पिछा गर्दै अगाडि बढिरहेका हुन्छन् दर्शकवृन्द। र उनीहरू पनि कान्छीलाई भेटेसम्म बेसरी सजाय दिने, दुःख दिने भनेर धेरै प्रयत्न गरिरहेका हुन्छन्। र उता भने सागरलाई एउटा गुन्डाले कुनै त्यही जङ्गलको बिचमा एउटा घरभित्र बन्दी जीवन बनाएर हातैभरि साङ्ला लगाएर नेल लगाएर झुन्ड्याएर राखिएको हुन्छ र उसलाई त्यो गुन्डाले उसले गरेका सम्पूर्ण अपराधका कबुलहरू, चेलीबेटी बेची बिखान गरेका कबुलहरू तिमीले मान्नुपर्छ, नत्र म तिमीलाई सिद्ध्याइदिन्छु भनेर बहुत दुःख दिइरहेको हुन्छ। र यतिसम्म कि सागरलाई उक्त गुन्डाले पिस्तोल कञ्चटमा तेर्साएर तँलाई मारिदिन्छु भनेर पनि धम्की दिइरहेको दृश्य देखाइएको हुन्छ दर्शकवृन्द। र उता सागरका स्कुले साथी जुन अगाडिका एपिसोडहरूमा जुन सागरले आफ्नो गाडीमा ठक्कर लाग्दाखेरि ल्याएर पालेर राखेकी जुन सलिना नाम गरेकी महिला पनि उक्त गुन्डाको भान्जी हुन्छ र ती भान्जीलाई पनि उसले त्यहीँ बन्दी जीवन बनाएर राखेको हुन्छ दर्शक पनि हातमा बाँधेर। र यसै क्रममा जुन गुन्डाले सागरलाई धेरै नै तनाव दिएर मारिदिन्छु भनेर धेरैचोटि कुटपिट गर्ने भएन भनेर पिस्तोल झिकेर गोली नै हान्न खोज्छ र सागर नडराइकन मैले यो तिम्रो कबुल म मान्न तयार छैन, मार्छस् भने मार मलाई भनेर उसले पनि निडरका साथ बताइरहेका छन् सागरले। र यसै क्रममा उक्त गुन्डा साह्रै रिसले आगो भएर बाहिर जुन त्यो घरको बाहिर गएर हवाई फायर गर्छन् पिस्तोलद्वारा र त्यो हवाई फायर गर्ने क्रममा दर्शकवृन्द कान्छी पनि नजिक नजिक पुगिसकेकी हुन्छन् र उनीहरूले त्यो आवाज सुन्छन् र झस्किन्छन् र झस्किने क्रममा कान्छीले भन्छन् अब मेरो श्रीमान यहीँ नजिकै कतै हुनुहुन्छ, यो आवाज भएकोतिरै हामीले फलो गर्नुपर्छ भनेर उनीहरू चाहिँ त्यही बाटो फलो गर्नेतर्फ लागिरहेका हुन्छन् भने उता कान्छीको भाइ कान्छो उता गाउँमा जुन एउटा केटीले धेरै नै मायाजालमा फसाएर उसलाई कब्जामा लिन खोजिरहेको हुन्छ र तनाव दिइरहेको हुन्छ, ल छिटो बिहा गर्नुभयो गर भनेर धेरै तनाव दिइरहेको हुन्छ। तर कान्छीको भाइले चाहिँ मेरो भिनाजु हराइराख्नु भएको छ, दिदी दाई सबै उतै हुनुहुन्छ, अब यस्तो दुःखको क्षणमा म अहिले तिम्रो प्रस्ताव स्वीकार गर्न सक्दिनँ, मेरो दाई भिनाजुहरू सब फर्केर आउनुहुन्छ, दिदीहरू फर्केर आउनुहुन्छ, त्यसपछि बल्ल म तिम्रो घरमा मेरो बुवा, मेरो दाई, मेरो भिनाजुसहित हामी तिमीलाई माग्न आउनेछौँ भनेर भनिराखिएको हुन्छ। दर्शकबिन हो, यो कथा एकदमै रहस्यमय छ। अझै पनि धेरै एपिसोडहरू आउनेछ। अब 247 भागमा तपाईँहरूले कस्तो अपेक्षा राख्नु भएको छ त्यो अपेक्षा कृपया कमेन्ट बक्समा लेख्नुहोला। जहाँसम्म लाग्छ कान्छीले आफ्नो श्रीमानलाई भेट्ने छिन् र उक्त गुन्डालाई सजाय दिएको हेर्ने हामीलाई ठुलो इच्छा छ, अवश्य पुरा हुनेछ। कृपया मेरो च्यानललाई फलो गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्नुहोला अनि नयाँ नयाँ एपिसोडहरू तपाईँहरू मार्फत लिएर आउनेछु। तपाईँसँग मलाई बिदा दिनुहोला। हस्त नमस्ते।